तपाई सम्पूर्ण प्रिय कमरेडहरूलाई सबभन्दा पहिले त म आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, क्रान्तिकारी अभिवादन लाल सलाम अर्पण गर्न चाहन्छु। यति बेला हामी मिसन 84लाई केन्द्रबिन्दुमा राखेर पार्टीका अधिवेशनहरूको आयोजना गर्ने काम गरिरहेका छौँ। हिजो मात्रै हामीले गोवाई उपमहानगरपालिकाको अधिवेशन सम्पन्न गरेका छौँ र आज तुलसीपुर उपमहानगरपालिकाको अधिवेशन उद्घाटन समारोहमा हामी उपस्थित भएका छौँ र भोलि क्षेत्र नम्बर 1 को व्यापारिक केन्द्रका रूपमा रहेको लमही नगरपालिकाको अधिवेशन उद्घाटन समारोहको आयोजना गरिएको छ। त्यस अर्थमा हामी अधिवेशनका माध्यमबाट पार्टीलाई व्यवस्थित बनाउने प्रक्रियामा प्रवेश गरेका छौँ र म तपाईँहरूका बीचमा भन्न चाहन्छु, वास्तवमा दाङको कम्युनिस्ट आन्दोलन अत्यन्त गौरवपूर्ण आन्दोलन, नेत्रलाल अभागी, शोभाराम बस्नेत जस्ता योद्धाहरूले दाङको कम्युनिस्ट आन्दोलनलाई नयाँ गति प्रदान गर्नुभयो र आधारभूत समुदायका बीचमा दाङको कम्युनिस्ट आन्दोलनलाई पुर्याउने कुराहरूमा उहाँहरूको अत्यन्त महत्त्वपूर्ण र नेतृत्वकारी भूमिका रह्यो। तर पनि हामीले दाङमा जुन प्रकारले पार्टीलाई सफल बनाउनु पर्ने हो, राष्ट्रिय राजनीतिमा दाङको आन्दोलनलाई जुन हिसाबले नेतृत्वकारी भूमिकामा स्थापित गर्नुपर्ने हो, हामीले गर्न सकिराखेका छैनौँ। यति बेला हामी एक प्रकारले भन्दाखेरि गएको चुनावमा जुन प्रकारको परिणाम प्राप्त भयो, हामी समानुपातिक तर्फ पहिलो पार्टीका रूपमा रहँदा रहँदै पनि दाङ जिल्लामा हामीले न प्रतिनिधि सभामा न प्रदेश सभामा कुनै पनि क्षेत्रमा चुनाव जित्न सकेनौँ। वास्तवमा यो किन भयो? जनताले रोजेको पार्टीले परिणाममा सफलता हासिल गर्न नसक्ने परिस्थिति किन उत्पन्न भयो भनेर भन्दाखेरि नेकपा एमालेका विरुद्धमा अन्य पार्टीहरूले मोर्चाबन्दी गर्ने, घेराबन्दी गर्ने, नेकपा एमालेलाई एक्लो बनाउने, मिलेर एमालेलाई पराजित गर्ने जुन प्रकारको कामहरू गरे, त्यसबाट हामीले पाठ सिकेर अब सबै मिलेर आउँदाखेरि पनि नेकपा एमालेलाई हराउन नसक्ने त्यो सामर्थ्य, त्यो तागत हामीले निर्माण गर्नुपर्दछ। त्यस अर्थमा नेकपा एमालेलाई अब देशको निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नुपर्दछ भन्ने सङ्कल्प र अठोटका साथ हामी अगाडि बढ्न खोजिरहेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। वास्तवमा यो देशमा ठुला पार्टीहरूका बीचमा फाटो ल्याएर एक प्रकारले भन्ने भने अस्थिरता सिर्जना गर्ने जुन प्रवृत्ति हाबी थियो, खास गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 275 सिट भएको प्रतिनिधि सभामा जम्मा 32 सिट भएको पार्टीलाई 32 सिट त म्याजिक नम्बर हो, यसले 5 वर्षसम्म यो मुलुकको नेतृत्व गर्दछ भन्ने प्रकारको एक प्रकारले भन्ने भने अहङ्कार प्रदर्शन गर्ने र एक प्रकारले जनताले लत्याएका जनमतबाट अस्वीकृत भएका शक्तिहरूलाई दाउपेचद्वारा सत्ताको बागडोरको नेतृत्वमा पुग्ने जुन प्रकारका हरकतहरू विगतमा भए, त्यसबाट अब नेपालको राजनीतिलाई मुक्त गर्नुपर्दछ भन्ने मान्यताका आधारमा नेकपा एमाले नेपाली काङ्ग्रेसका बीचमा अब नेपालमा एक प्रकारले भन्ने हो भने राजनीतिक दलहरूलाई बलियो बनाउनु पर्दछ, साना साना दलहरूमा जनमत विभाजित गर्ने अवस्था अन्त्य गर्नुपर्दछ, नीतिका आधारमा राष्ट्रको नेतृत्व गर्ने अवस्था सिर्जना गर्नुपर्दछ। त्यस अर्थमा मुलुकमा राजनीतिक स्थायित्वका आधार तयार गर्नुपर्दछ भन्ने मान्यताका आधारमा अब संविधानको समेत समीक्षा गरिकन, सबल र दुर्बल पक्षहरूको समीक्षा गरिकन, संविधान र कानुनमा सुधार गरिकन मुलुकमा राजनीतिक स्थायित्व कायम गर्नुपर्दछ भन्ने मान्यताका आधारमा दुईवटा प्रमुख पार्टीहरू मिलेर हामी हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा सरकार गठन गरेर अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। यो मुलुकमा दुईवटा प्रमुख पार्टीहरू नमिलेर यो मुलुकमा साना पार्टीहरूले शासन गर्ने खालको स्थिति रहेका बेलामा एक प्रकारको अवस्था कस्तो रह्यो त भन्दाखेरि मुलुक तीन प्रकारका चुनौतीहरूबाट गुज्रिरहेको अवस्था थियो। पहिलो चुनौती भनेको राजनीतिक अस्थिरता र सामाजिक अराजकताको चुनौती। वास्तवमा बहुदलीय व्यवस्था स्थापना भएको 32 वर्षमा हामीले 28 भन्दा बढी प्रधानमन्त्रीहरू बेहोरिसक्यौँ। हाम्रा छिमेकी मुलुकहरू चीन र भारतमा हेर्नुहुन्छ भने उनीहरू कहाँ कस्तो अवस्था छ भनेर भन्दाखेरि चीनमा कार्यकारी राष्ट्रपति हुने गर्दछ। चीनमा लगातार तेस्रो कार्यकालको नेतृत्व सी जिनपिङले गर्दै हुनुहुन्छ। त्यहाँ राजनीतिक स्थायित्व छ। त्यस अर्थमा चीनमा विकास र समृद्धिको यात्रा अत्यन्त सबल ढङ्गले अगाडि बढेको छ। विश्वको सबभन्दा ठुलो जनसङ्ख्याका रूपमा रहेको, सबभन्दा ठुलो मात्रामा गरिबी रहेको मुलुक चीन आज गरिबीबाट मुक्त राष्ट्रका रूपमा स्थापित भएको छ। के कारणले भनेर भन्दाखेरि त्यहाँ राजनीतिक स्थायित्व सम्भव भएको छ, कम्युनिस्ट पार्टीको नेतृत्व छ, राजनीतिक स्थायित्व छ। त्यस अर्थमा चीनले दुनियाँमा नमुना प्रदर्शन गरेको छ र मुलुकबाट गरिबी सधैँका लागि अन्त्य गरेको छ। अर्कोतिर हाम्रो दक्षिणतिरको छिमेकी भारतको कुराकानी गर्ने हो भने भारतमा पनि भारतीय जनता पार्टीका नरेन्द्र मोदी तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ र भारत पनि आर्थिक विकासका दृष्टिकोणले लगातार अगाडि बढिरहेको छ। र म तपाईँहरूलाई बताउन चाहन्छु, सी जिनपिङको समयमा, नरेन्द्र मोदीको समयमा, चीन र भारतको नेतृत्व एउटै व्यक्तिले गरिरहेको समयमा नेपालमा हामीले एक दर्जन प्रधानमन्त्री बनाइसक्यौँ। देश किन बनेन भनेर भन्दाखेरि सरकार फेरिरहने, मन्त्री फेरिरहने जुन प्रकारको परिपाटी रह्यो त्यही परिपाटीका कारणले यो देश बन्न सकेको छैन भन्ने सच्चाइलाई आत्मसात गर्ने हो भने अब हामीले बन्न सक्नुपर्दछ। अब नेपालमा साना तिना पार्टीमा जनमतलाई विभाजित गर्ने कुरा राष्ट्रका लागि हितकर हुन सक्दैन। त्यस अर्थमा अब हामीले साना तिना पार्टीमा हाम्रा भोटलाई खेर फाल्ने जुन प्रकारको परिपाटी छ त्यो परिपाटीलाई अन्त्य गरेर अब नेपालमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता छ भन्ने मान्यतालाई स्थापित गरिकन नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा, निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने अभियानमा अब हामी जुट्नुपर्ने भएको छ। र त्यो अभियानको उद्देश्य के हो त भन्दाखेरि मिसन 84मा नेकपा एमालेलाई अरू कसैको सहारा बिना नेकपा एमालेको एक्लै सामर्थ्यमा बहुमतको सरकार निर्माण गर्ने आधार तयार गर्ने कुरा हो भन्ने कुरालाई हामीले गहिरो गरी आत्मसात गर्न सक्नुपर्दछ। हामी त्यो उद्देश्यका साथ, त्यो अभियानका साथ अगाडि बढिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर हाम्रो समाजमा अर्को एउटा चुनौती खडा भएको छ, नेपाली समाजका सांस्कृतिक मूल्यहरूलाई कमजोर बनाउने चुनौती। हाम्रा सांस्कृतिक मूल्य मान्यताहरू बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक समाजका विशेषताका रूपमा रहेका छन्। कतिपयले भन्ने गर्दछन्, के भन्ने गर्दछन् त भन्दाखेरि नेपाल र भारतका बीचमा उस्तै प्रकारका धार्मिक सांस्कृतिक मान्यताहरू छन् भनेर भन्ने गर्दछन्। त्यसमा आंशिक सच्चाइ मात्रै छ। म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रा चाडपर्व र परम्पराहरू हेर्ने भयो भने के त्यस्तो प्रकारको चाडपर्व र परम्पराहरू भारतमा छन् त? म तपाईँहरूलाई भन्न चाहन्छु, भारतमा पनि दसैँलाई दशहराका रूपमा मान्ने गरिन्छ। के दसैँमा भारतीयहरूले जमरा राख्ने गर्दछन्? गर्दैनन्। भारतमा भारतीय नागरिकहरूले के दसैँका समयमा अक्षताको टीका लगाउने गर्दछन्? गर्दैनन्। त्यो हाम्रो समाजमा मात्रै त्यो परम्परा छ। त्यसको अर्थ के हो त भन्दाखेरि हाम्रो समाजमा जुन प्रकारको सांस्कृतिक मूल्य र मान्यता छ त्यो आफ्नै प्रकारको विशिष्ट परम्परा छ। नेपाल कहिले कसैको उपनिवेश किन भएन भन्दाखेरि हाम्रो मौलिक संस्कृतिले हामीलाई जोडेको थियो। नेपाल एकताबद्ध थियो। त्यस अर्थमा नेपाल वीरहरूको भूमिका रूपमा दुनियाँका सामु चिनिएको थियो।
त्यसको जग के हो त भन्दाखेरि नेपालको मौलिक संस्कृति हो। आज त्यो संस्कृतिलाई कमजोर पार्नका लागि अनेकन प्रकारका प्रवृत्तिहरू चलमा लाइराखेका छन्। एकातिर जातीय अतिवादका नाममा हाम्रो मौलिक संस्कृतिलाई कमजोर पार्ने काम भइराखेको छ। यो मेरो हो, यो मेरो होइन भन्ने प्रकारको बहस खडा गर्ने काम भएको छ। जातीय पहिचानका नाममा, जातीय अतिवादका नाममा माओवादीले हाम्रो समाजको संस्कृतिलाई कमजोर पार्ने काम गरेको थियो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। मौलिक संस्कृति कमजोर भयो भने राष्ट्र कमजोर हुन्छ भन्ने कुरालाई बुझ्नु पर्दछ। अर्कोतिर धार्मिक अतिवादले पनि हाम्रो राष्ट्रलाई कमजोर पार्ने काम गरिरहेको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, भारतीय पन्थ सम्प्रदायका नाममा नेपालमा जुन प्रकारका धार्मिक गतिविधिहरू भइरहेका छन्, के त्यसले हाम्रो सनातन धर्म संस्कृतिको संरक्षण गर्ने काम गर्दछ? किमार्थ गर्दैन। वास्तवमा भन्ने भने भारतीय पन्थ सम्प्रदायका नाममा गरिने धार्मिक क्रियाकलापहरू भनेको एक प्रकारको धर्मको व्यापार हो, धर्मको पुँजीवादीकरण हो भन्ने कुरालाई बुझ्नु पर्दछ। हाम्रो मौलिक संस्कृतिको रक्षा गर्ने खालको कुरा यति बेलाको महत्त्वपूर्ण पक्ष हो भन्ने कुरालाई पनि हामीले बुझ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हाम्रो मुलुकमा चरम आर्थिक सङ्कटको अवस्था उत्पन्न भएको छ। आज युवाहरू विदेश पलायन भइराखेका छन्। म तपाईँहरूलाई बताउन चाहन्छु, वास्तवमा हाम्रा युवाहरूलाई पनि भन्न चाहन्छु, हाम्रो देशको जे सामाजिकता छ त्यो सामाजिकता विदेशमा गएर प्राप्त हुन सक्दैन। म कुनै समय आजभन्दा 30 वर्ष अगाडि अमेरिका जाँदाखेरि अमेरिकाले मलाई एउटा यस्तो ठाउँमा भ्रमणका लागि लिएर गयो जुन ठाउँमा उनीहरूले अध्ययन गरिरहेका थिए एसियन फ्यामिली सिस्टम कस्तो हुन्छ भनेर, अर्थात् एसियाको पारिवारिक ढाँचाका बारेमा उनीहरूले अध्ययन गरिरहेको एउटा संस्थामा लिएर गए। मैले उनीहरूलाई सोधेँ, तपाईँहरूले यो एसियन फ्यामिली सिस्टमका बारेमा किन खोजिराख्नु भएको छ, किन अध्ययन गरिराख्नु भएको छ, किन अनुसन्धान गरिराख्नु भएको छ भनेर भन्दाखेरि उनीहरूले के भने त भन्दाखेरि हाम्रो समाजमा त पारिवारिक ढाँचा नै विघटन भइसक्यो, दुई पुस्ता सँगै परिवारमा बस्दैन, छोराछोरीहरू 18 वर्ष पुगेपछि कहिले घरबाट अलग हुने भनेर प्रतीक्षा गरेर बस्दछन्। जबकि हाम्रो समाजमा भन्ने भने एउटै परिवारभित्र 3 पुस्ता 4 पुस्ता बसेको समाजका रूपमा रहेको थियो। त्यति बेला 51 सालमा म चुनाव प्रचारमा घुमिरहँदाखेरि दाङ जिल्लाका धेरै धेरै थारू बस्तीहरूमा 80, 90, 100 जनाको परिवार पनि मैले भेट्ने गर्दथेँ। त्यो प्रकारको हाम्रो सामाजिक मूल्य मान्यता जे तागत छ त्यो तागत युरोप अमेरिकामा गएर भेटिन्छ, भेटिँदैन। हाम्रो सामाजिकता जे छ त्यो सामाजिकता अरू मुलुकमा गएर भेटिन्छ, भेटिँदैन। वास्तवमा भन्ने भने ती मुलुकमा काम गर्ने हाम्रा युवाहरू एक प्रकारले मेसिन बनेका छन्, मेसिन, मान्छे होइन। हामीले हाम्रो समाजभित्रको सामाजिक आन्दोलनका माध्यमबाट, राजनीतिक आन्दोलनका माध्यमबाट मान्छेलाई मान्छे बनाउन चाहन्छौँ, मान्छेलाई मेसिनमा बदल्ने काम हामी गर्न चाहँदैनौँ। आज जसरी पुँजीवादी दुनियाँले हाम्रा युवाहरूलाई मेसिन बनाउनका लागि देशबाट पलायन गर्ने काम गरिरहेको छ, त्यो उचित होइन भन्ने कुराका मान्यताका आधारमा हाम्रा युवाहरूलाई हाम्रो सामाजिकतासँग जोडिएर अगाडि बढ्नु पर्दछ। मान्छेलाई मान्छे बन्ने बाटो नेकपा एमाले प्रदान गर्दछ भन्ने मान्यताका आधारमा हामी हाम्रो मुलुकको आर्थिक सामाजिक व्यवस्थालाई अगाडि बढाउन चाहन्छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, आज हामीले जुन प्रकारको शिक्षा व्यवस्था लागू गऱ्यौँ र जुन प्रकारको हाम्रो एक प्रकारको नयाँ संस्कृति भन्ने नाममा कस्तो प्रकारको वातावरण सिर्जना गऱ्यौँ त भन्दाखेरि आजको नयाँ पुस्तामा हाम्रा हुर्किएका हाम्रा छोराछोरीहरू, उनीहरूलाई हामीले सानैदेखि टाई लगाउन सिकायौँ, सफा सुग्घर हुन सिकायौँ र हामीले सधैँभरि धुलोसँग घृणा गर्न सिकायौँ, हिलोसँग घृणा गर्न सिकायौँ। त्यसको परिणाम के भयो? त्यसको परिणाम के भयो त भन्दाखेरि हाम्रा 70% परिवारहरूले गर्दै आएको खेतीपाती अबका नयाँ पुस्ताले गर्नेवाला छैन। किनकि खेती गर्नु भनेको धुलोसँग सङ्गत गर्नुपर्दछ, हिलोसँग सङ्गत गर्नुपर्दछ, पानीसँग सङ्गत गर्नुपर्दछ। हाम्रो परम्परागत कृषिको जुन प्रकारको संस्कृति छ त्यो संस्कृतिबाट विमुख भएको आजको नयाँ पुस्ता, हामीले यस्तो पुस्ता तयार गरेका छौँ, अब त्यो खेतीपातीमा जोडिन चाहँदैन। त्यस पछाडि ऊ चाहिँ नयाँ कामको खोजीमा विदेशीको गुलाम बन्नका लागि दौडधुप गर्दछ। एउटा स्वाभिमान नागरिक बन्नका लागि हामीले बाटो देखाउन सकेका छैनौँ। त्यस अर्थमा हामी नेपालको कृषिलाई आधुनिकीकरणका माध्यमबाट, व्यावसायीकरणका माध्यमबाट फेरि नयाँ पुस्तालाई कृषिसँग जोड्ने नयाँ उपायको खोजी गर्ने बाटो देखाउन चाहन्छौँ। अब पुरानो प्रकारको खेतीपातीमा अब नयाँ पुस्ता जोडिँदैन भन्ने कुरा हामीले बुझिसकेका छौँ। त्यस अर्थमा हामी खेतीपातीको प्रणालीलाई पनि बदल्नु पर्दछ भन्ने मान्यताका आधारमा अगाडि बढ्न खोजिरहेका छौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमका माध्यमबाट हामीले त्यो अभियानको नेतृत्व गर्न खोजेका थियौँ। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बखत हामीले कृषिको आधुनिकीकरण, व्यावसायीकरणका सन्दर्भका सोचहरूलाई लागू गर्न खोजेका थियौँ। एक प्रकारले भन्नुहुन्छ भने हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री भएपछि यो मुलुकमा विकास र समृद्धिको एउटा यात्रा सुरु भएको थियो। लगातार 3 वर्ष हामीले उच्च आर्थिक वृद्धि दर हासिल गर्न सफल भएका थियौँ र दुनियाँमा उच्चतम आर्थिक वृद्धि हासिल गर्ने मुलुकहरूमा नेपाललाई हामीले 10औं स्थानमा पुर्याउन सफल भएका थियौँ। तर दुर्भाग्यको कुरा, नेकपा भित्रको अन्तरसङ्घर्ष, पार्टीभित्रकै खिचलोको कारणले गर्दाखेरि, हाम्रै केही ठुला भनिने नेताहरूको कमजोरीका कारणले गर्दाखेरि हाम्रो त्यो यात्रा अवरुद्ध हुन पुग्यो। र आज नेकपा एमालेलाई कमजोर बनाउनेहरू हताश र निराश छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले हाम्रो पार्टीलाई एकताबद्ध राख्न सकेको भए 2054 सालमा यो पार्टी विभाजित नभएको भए यो देशको यात्रा अर्कै हुने थियो। यो सत्यलाई बुझ्न सक्नुपर्दछ। र नेकपा भित्र प्रचण्ड र माधव नेपालहरूले पार्टी कब्जा गर्नका लागि षड्यन्त्रपूर्ण तरिका अवलम्बन नगरेको भए यो मुलुकको विकास र समृद्धिको यात्रा अर्कै हुने थियो। नेकपा एमालेको गौरवपूर्ण आन्दोलनलाई कब्जा गर्ने जुन प्रकारको षड्यन्त्र गरियो, त्यो षड्यन्त्रका विरुद्ध हामीले जुन प्रकारको लडाइँ लड्यौँ, त्यो लडाइँबाट हामीले हाम्रो पार्टीको रक्षा गरेका छौँ। त्यो अभियानमा पार्टीको रक्षा गर्नका लागि खम्बा जस्तै उभिने तपाईँ प्रिय कमरेडहरूलाई म अभिवादन भन्न चाहन्छु, जसले ठुला ठुला नेताहरूले पार्टी विभाजन गर्दाखेरि पनि तपाईँहरू पार्टीका पक्षमा दृढतापूर्वक चट्टानी अडानका साथ उभिनुभयो र यो पार्टीको रक्षा गर्नुभयो। म तपाईँहरू सबैलाई सलाम भन्न चाहन्छु। अब यो पार्टीलाई कसैले पराजित गर्न सक्दैन। हामीले यो पार्टीको रक्षा गरेका छौँ। अब यो पार्टी बलियो भएर मात्रै पुग्दैन, यो पार्टीले राष्ट्रको नेतृत्व गर्नुपर्दछ, विकास र समृद्धिको जनताको आकांक्षा पुरा गर्नुपर्दछ, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पुरा गर्नुपर्दछ। त्यो उद्देश्यका साथ, त्यो संकल्पका साथ हामी अगाडि बढ्ने अठोट र संकल्पका साथ अगाडि बढ्न खोजिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, दाङ जिल्लाका सन्दर्भमा कुराकानी गर्दाखेरि स्वाभाविक रूपमा लुम्बिनी प्रदेशको केन्द्र भागमा दाङ रहेका कारणले गर्दाखेरि दाङ प्रदेशको राजधानी हुनुपर्दछ भन्ने जनताको आवाजलाई हामीले स्थापित गर्ने काम गर्यौँ। वास्तवमा भन्नुहुन्छ भने लुम्बिनी प्रदेशका जनताको भावनाको नेतृत्व हामीले गर्ने काम गर्यौँ। दाङ जिल्लालाई प्रदेशको राजधानीका रूपमा स्थापित गर्ने काम गर्यौँ। तर हामीले नेपाली जनताको, बङ्गाली जनताको त्यो भावनाको नेतृत्व गरेको सन्देशलाई जनताका बिचमा जुन रूपमा लिएर जान सक्नु पर्दथ्यो जान सकेनौँ। वास्तवमा भन्नुहुन्छ भने धेरैले के भन्ने गर्दछन् त भनेर भन्दाखेरि 79को चुनाव दाङ जिल्लामा नेकपा एमाले पराजय बेहोर्नुको कारण दाङको विकास र समृद्धिको यात्रा पछाडि पर्यो भनेर अनुभूति गर्दछु। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, राष्ट्र निर्माणको यात्रा नेकपा एमालेको नेतृत्वमा हुने कुरामा कुनै सन्देह छैन। एमाले नै हो देश बनाउने। त्यो देश बनाउने यात्रामा दाङले नेतृत्व गर्ने काम गर्दैछ गर्दैन भन्ने प्रश्न महत्त्वपूर्ण प्रश्न हो। त्यो प्रश्नलाई दाङका कमरेडहरूले अत्यन्त गम्भीरतापूर्वक आत्मसात गर्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। म तपाईँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले नेतृत्वमा नरहँदा, नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री नरहँदा दाङ जिल्लाको सडकको हालत के भयो? सडकलाई एक प्रकारले भन्ने भने रङ्गी चिङ्गी भिडियो बनाएर चाहिँ हामी बनाउँछौँ दाङको सडक भनेर चाहिँ सपनाको खेती गर्नेहरू प्रधानमन्त्री हुँदा, अर्थमन्त्री हुँदा, सञ्चार मन्त्री हुँदाखेरि दाङको सडकको हालत के भयो भन्ने कुरा हामीले बुझेका छौँ। जब नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री हुनुभयो, हामीले भन्यौँ दाङको सडक एक्जिम बैंकको ऋणका आधारमा होइन, नेपाल सरकारको आफ्नो लगानीमा निर्माण गर्ने प्रक्रिया अगाडि बढ्नु पर्दछ भनेर भन्दाखेरि आज त्यो प्रक्रिया सुरु भएको छ। घोराई तुलसीपुर सडक नेपाल सरकारको आफ्नै लगानीमा 4 लेनको सडकका रूपमा निर्माण हुने प्रक्रिया अगाडि बढेको छ। केपी ओली प्रधानमन्त्री भइसकेपछि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई एक प्रकारले भन्नुहुन्छ भने मेडिकल शिक्षा अध्ययन गर्ने, एमबीबीएस अध्ययन गर्ने दगाली जनताको जे सपना थियो, आकांक्षा थियो, त्यो पुरा गर्नुपर्दछ भनेर हामीले आग्रह गर्यौँ। यसै वर्षदेखि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएसको पढाइ हुने सुनिश्चित भएको छ। एक प्रकारले म तपाईँहरूका बिचमा के भन्न चाहन्छु, असम्भव ठानिएका चिजहरू सम्भव भएका छन्। र म तपाईँहरूका बिचमा भन्न चाहन्छु, लुम्बिनी प्रदेशको मुख्यमन्त्री भएका बेलामा तुलसीपुर अस्पतालको अवस्था के थियो? राप्ती प्रादेशिक अस्पताल जम्मा एकजना डाक्टर मात्रै हुने गर्दथ्यो, बिरामीहरूको रिफर सेन्टरका रूपमा थियो। आज त्यो अस्पतालको रूप रङ फेरिएको छ। र म तपाईँहरूलाई भन्न चाहन्छु, यदि एमालेकै नेतृत्वको सरकार लुम्बिनी प्रदेशमा निरन्तर भइरहेको भए तुलसीपुर अस्पताल आफै पनि मेडिकल शिक्षा प्रदान गर्न सक्ने क्षमताको भइसकेको हुने थियो। त्यो प्रकारको पूर्वाधार हामीले तयार गर्न खोजेका थियौँ, मास्टर प्लान हामीले बनाउन खोजेका थियौँ। तर जब हामीलाई सरकारबाट विदा गरियो, तुलसीपुरको विकासका सपनाहरू पनि विदा भए। त्यस पछाडि यही ठाउँबाट निर्वाचित भएका दिल्ली चौधरीजी मुख्यमन्त्री हुनुभयो। राप्ती प्रादेशिक अस्पतालले त्यो गुरु योजना कार्यान्वयन गर्ने आँट गर्यो। त्यसर्थ म तपाईँहरूलाई भन्न चाहन्छु, चाहे त्यो माओवादीको मुख्यमन्त्री भएको अवस्थामा होस्, चाहे नेपाली काङ्ग्रेसको मुख्यमन्त्री भएको अवस्थामा होस्, तुलसीपुरको विकासका सन्दर्भका बारेमा नेकपा एमाले जे गर्यो, जे गर्न सक्दछ, त्योहरूले किन गरेनन् भन्ने प्रश्न स्वाभाविक रूपमा तपाईँहरूको साझा प्रश्न बन्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो ठाउँ बनाउने हो भने बनाउन सक्छ कसले भन्ने कुराको सच्चाइलाई आत्मसात गर्न सक्नुपर्दछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। एउटा सन्दर्भ थियो एयरपोर्टको सन्दर्भ। केपी ओली प्रधानमन्त्री भएका बखत हामीले तुलसीपुर एयरपोर्ट विस्तारको कार्यक्रम अगाडि बढाउन खोज्यौँ। केपी ओलीको सरकार हट्ने बित्तिकै नेपाली काङ्ग्रेसका पर्यटन मन्त्री भए, उनले एउटा कार्यदल बनाए। त्यो कार्यदलले निष्कर्ष निकाल्यो तुलसीपुरमा एयरपोर्ट विस्तार हुन सक्दैन। त्यसपछि हामीले विकल्प खोज्ने प्रयास गर्यौँ। विकल्प खोज्दा के भनियो त भन्दाखेरि नेकपा एमाले तुलसीपुरलाई अन्याय गर्न खोज्यो। अहिले हामीले भनेका छौँ, नेपाली काङ्ग्रेसको पर्यटन मन्त्री हुनुहुन्छ, हामी तुलसीपुर एयरपोर्ट बनाउनका लागि नेकपा एमाले दाङ एकताबद्ध रूपमा साथ दिन तयार छौँ भनेर भनेका छौँ। त्यसर्थ म काङ्ग्रेसका मित्रहरूलाई भन्न चाहन्छु, आफ्नो नेतृत्व भएको समयमा, एमाले पूर्ण साथ दिएको समयमा तुलसीपुर उपमहानगरपालिकाले नयाँ डिपिआर गरेको परिप्रेक्ष्यमा यसलाई कार्यान्वयन गर्नका लागि तपाईँहरूले आफ्नो मन्त्रीलाई तयार गर्नुहोस्। नेकपा एमाले त्यो अभियानमा सहयोगी बन्नका लागि तयार छ भन्ने कुरा पनि म यहाँ उल्लेख गर्न चाहन्छु। र मैले यहाँ तपाईँहरूका बिचमा राख्न चाहेको पक्ष, अब हाम्रो मुलुकको विकास र समृद्धिका सन्दर्भमा कुरा गर्दा, आर्थिक सामाजिक विकास र रूपान्तरणका कुरा गर्दा, स्वाभाविक रूपमा यो देशको विकास र निर्माणका सन्दर्भका बारेमा हामीले एउटा मान्यता, एउटा दृष्टिकोण बनाएर अगाडि बढ्ने प्रयत्न गरेका छौँ। हामीले पार्टीको दशौं राष्ट्रिय महाधिवेशनका समयमा एउटा मूल नारा बनायौँ, दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। अब नेकपा एमाले पङ्क्ति यो पार्टीलाई समाज परिवर्तनको नेतृत्वकारी पार्टीका रूपमा रूपान्तरित गर्ने सन्दर्भका बारेमा अराजकतावादका विरुद्धमा लड्न सक्नुपर्दछ, अवसरवादका विरुद्धमा लड्न सक्नुपर्दछ।
र यो पार्टीलाई क्रान्तिकारी पार्टीका रूपमा स्थापित गर्ने कामको नेतृत्व अब नेकपा एमाले गर्नुपर्दछ र त्यो नेकपा एमाले जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सक्दछ भन्ने मान्यताका आधारमा अगाडि बढ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। हो, यति बेला राष्ट्रिय राजनीतिमा जब नेकपा एमालेको नेतृत्वको सरकारले प्रभावकारी ढङ्गले काम गर्न सुरु गरेको छ, जनतामा आशा जाग्न थालेको छ, यति बेला फेरि जनतामा निराशा पैदा गर्ने हिसाबले गतिविधिहरू भइराखेका छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, जति बेलासम्म सरकार अयोग्य र नालायक हुन्छ, काठमाडौँ माइतीघर सुनसान हुने गर्दछ, सडकमा मान्छे देखिँदैनन्। जब जनता राष्ट्रका पक्षमा काम गर्ने नेकपा एमाले सरकारको नेतृत्वमा आउने गर्दछ, समाजमा अराजकता मचाउनेहरू माइतीघर मण्डलामा भेला हुन थाल्दछन् र भन्दछन्, हामी त श्रीलङ्का बनाउन चाहन्छौँ, हामी त बङ्गलादेश बनाउन चाहन्छौँ भनेर चाहिँ समाजलाई अस्थिरता र अराजकतातर्फ धकेल्ने प्रयत्न गरिरहेका छन्। अझ विडम्बनापूर्ण कुरा के भन्दाखेरि प्रमुख प्रतिपक्षी दलका नेता रहेका पुष्पकमल दाहाल प्रचण्ड भन्ने गर्दछन्, बङ्गलादेश बन्न सक्दछ, श्रीलङ्का बन्न सक्दछ भनेर संसदमा भाषण गर्ने गर्दछन्। यो देशलाई सङ्कटमा पार्ने मान्छे को हो त भनेर भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड हो, जसले नेकपाको नेतृत्वको बलियो सरकारलाई षड्यन्त्रपूर्ण ढङ्गले पराजित गरिकन मुलुकमा राजनीतिक सङ्कट निम्त्याउने कुराका कारक बने। उनले यो मुलुकलाई बङ्गलादेश बनाउने कुरा, श्रीलङ्का बनाउने कुरा गर्ने। म तपाईँलाई भन्न चाहन्छु, श्रीलङ्काकै कुराकानी गर्ने भने श्रीलङ्कामा उथल पुथल गरियो। अहिले श्रीलङ्कामा चुनाव भइरहेको छ, चुनावको मतगणना चलिरहेको छ। पहिलो चरणमा कसैले जित्न सकेन भन्ने कुराको रिजल्ट आएको छ, तर त्यहाँ सबभन्दा धेरै लोकप्रिय मत ल्याउने उम्मेद्वार को रहे त भनेर भन्दाखेरि जेबीपीका उम्मेद्वार, जनता विमुक्ति पेरामुनाका उम्मेद्वार, जो मार्क्सवादी उम्मेद्वार हुन्, उनी श्रीलङ्काको चुनावमा सबभन्दा लोकप्रिय मत ल्याउन सफल भएका छन् भन्ने भन्नुको अर्थ कसैले जनताको भावनामा खेलवाड गरेर वामपन्थीहरूमाथि, कम्युनिस्टहरूमाथि नोक्सान पुर्याउन सकिन्छ भन्ने कुरा ठान्दछ भने त्यो सम्भव छैन भन्ने कुरा बुझे हुन्छ। नेकपा एमाले जनताको आशा र भरोसाको पार्टी अहिले पनि यो देशको सबभन्दा लोकप्रिय पार्टी कुनै हो भने त्यो नेकपा एमाले हो। र यो पार्टीले नै देश र जनताको विकास र समृद्धिको आकांक्षाको नेतृत्व गर्दछ भन्ने कुरालाई तपाईँ हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। राज्य राजनीतिक दलहरूका बिचमा जुन प्रकारको अस्वस्थ द्वन्द्वको अवस्था सिर्जना भएको छ, संसदभित्र पुष्पकमल दाहाल प्रचण्डले जुन प्रकारको असंसदीय भाषा, अराजनीतिक भाषा प्रस्तुत गरे, त्यसैको परिणाम हो भन्ने कुरालाई बुझ्नु पर्दछ। वास्तवमा नेकपा एमाले यो मुलुकको शान्ति प्रक्रियामा कति जिम्मेवार छ भन्ने कुरा केपी ओली प्रधानमन्त्री भइसकेपछि सङ्क्रमणकालीन न्याय निरूपणका लागि कानुन बनाउने कुरामा सर्वसम्मति प्राप्त गर्ने कामको नेतृत्व कसले गर्यो त भन्दाखेरि केपी ओलीको नेतृत्वको सरकारले गर्यो। जुन काम माओवादीले गर्न सकेका थिएन त्यो कामको नेतृत्व नेकपा एमाले गर्यो। त्यस अर्थमा माओवादीका मित्रहरूलाई पनि भन्न चाहन्छु, पुष्पकमल दाहाल प्रचण्ड द्वन्द्वको खेती मात्रै गर्न चाहन्छन्, द्वन्द्वको खेतीका आधारमा लाभ लिन चाहन्छन्, तर द्वन्द्वको शान्तिपूर्ण रूपान्तरण गर्न चाहँदैन भन्ने कुरा पटक पटक प्रधानमन्त्री हुँदाखेरि पनि प्रचण्डले गर्न नसकेको काम केपी ओली प्रधानमन्त्री भएपछि भयो भन्ने कुराले पुष्टि गर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर आज समाजमा पुराना पार्टीले गर्न सक्दैनन्, नयाँलाई रोज्नु पर्दछ, जान्नेलाई छान्नु पर्दछ भन्ने एउटा अभियानको नेतृत्व गरे रवि लामिछानेले र मानिसहरू क्या हो क्या हो भन्ने भ्रममा पनि परे र यो मुलुकमा चौथो ठुलो पार्टी बनाइदिए। तर आज हेर्दै जाँदा सामाजिक सञ्जालमा लोकप्रियता हासिल गर्ने बित्तिकै पार्टीमा लोकप्रिय भइन्छ भन्ने कुरा त होइन रहेछ। मिडियामा सफल हुने बित्तिकै राजनीतिमा सफल भइन्छ भन्ने कुरा पनि त होइन रहेछ नि त। राजनीतिमा जस्तो प्रकारको जनताको निगरानी हुन्छ अरू क्षेत्रमा हुँदैन भन्ने कुराका आधारमा उनीहरूले प्राप्त गरेको लोकप्रियता राजनीतिमा आएपछि स्थापित हुन्छ भन्ने जुन प्रकारको मान्यता खडा गर्न खोजिएको छ त्यो मान्यता गलत रहेछ भन्ने कुरा पुष्टि भइसकेको छ। एक समय रविन्द्र मिश्रका पछाडि मान्छे कुदे, विवेकशील साझा, विवेकशील साझा भन्ने कुनै समय काठमाडौँका नगरहरूमा विवेकशील साझाका नाममा जनताको ठुलो भोट खस्यो, तर अर्को चुनावमा आउँदाखेरि विवेकशील साझा हरायो। आज फेरि स्वतन्त्रका नाममा, स्वतन्त्र पार्टीका नाममा एउटा सानो एरिया मचाउने काम भयो। त कस्ता कस्ता पात्र रहेछन् भन्ने कुराको असली चेहरा त आज देखिँदैछ त। कहिले लागु तस्करीमा फेला पर्दछन् स्वतन्त्रका नेताहरू, कहिले जुवा खेलमा फेला पर्दछन् स्वतन्त्रका नेताहरू, कहिले सहकारी ठगीमा देखा पर्दछन् स्वतन्त्रका नेताहरू, कहिले केमा देखिन्छन्, कहिले केमा देखिन्छन्। जनताको निगरानीमा रहँदाखेरि त राजनीतिको एउटा असल चरित्र निर्माण गर्ने कुरा त बडा कठिन हुँदो रहेछ त। रवि लामिछानेहरूले बल्ल बुझ्न थाले होलान् राजनीति कति स्वच्छ र पारदर्शिताको खोजी गर्दछ। यो आम सञ्चार माध्यममा लोकप्रिय भए जस्तो सजिलो कुरा होइन, कुनै एउटा विधामा सेलिब्रेटी भए जस्तो कुरा होइन। राजनीति निरन्तर सङ्घर्ष समर्पणको परिणाम हो भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। अरू क्षेत्रबाट राजनीतिमा आए पनि राजनीतिभित्रको समर्पण र त्यागको आवश्यकता राजनीतिले खोजी गर्दछ। राजनीतिमा सफल हुने हो भने, राजनीतिमा टिक्ने हो भने भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। अर्कोतिर अहिले स्वतन्त्रका नाममा चर्चा परिचर्चा गर्ने प्रयास भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहका नाममा चर्चा परिचर्चा चलाउने कोसिस गरिरहेको छ। म तपाईँलाई भन्न चाहन्छु, कुनै पनि व्यक्तिको सफलता उसले प्राप्त गरेको जिम्मेवारीमा हेर्नु पर्दछ, स्टन्टबाजीमा होइन। वास्तवमा काठमाडौँ महानगरले जनताको सेवा प्रवाहमा कति गर्न सक्यो, विकास निर्माणको काममा कति पुँजीगत खर्च गर्न सक्यो, र देशभरिका नगरपालिकाहरूमा काठमाडौँ उत्कृष्ट बन्न सक्यो कि सकेन हेर्नु त त्यसमा होला नि। के त्यसमा काठमाडौँ नमुना छ त? विकास निर्माणका काम गरेको उदाहरणीय बनेको छ त? सुशासन कायम गरेर उदाहरणीय बनेको छ त? कुनै एउटा यस्तो क्षेत्र देखिनु पर्यो जुन क्षेत्रमा बालेन्द्र शाहको नेतृत्वमा काम अगाडि बढेको भन्न सकियोस्। तर के हुन्छ भन्दाखेरि काम भन्दा हल्ला धेरै गर्ने, स्टन्टबाजी गर्ने र चर्चा के का आधारमा प्राप्त गर्ने त भन्दाखेरि अराजकताका माध्यमबाट समाजमा राज्यसँग टक्राउने अराजक नायकको खोजीका रूपमा जसरी चर्चामा ल्याउने गरिया छ, सिंहदरबार आगो लगाइदिन्छु। यो सन्देशले के सभ्य समाजको निर्माण गर्दछ? आफ्नो चित्त बुझेन भने काठमाडौँको फोहोर लगेर चाहिँ सरकारी कार्यालयका गेटमा फाल्ने संस्कृतिले सभ्य समाजको निर्माण गर्दछ। हामीले कस्तो प्रकारको संस्कृतिको निर्माण गर्दछौँ राजनीतिका माध्यमबाट भन्ने कुरा नयाँ पुस्ताको भविष्यसँग जोडिएको हुन्छ भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा हामीले भन्न सक्नुपर्दछ, नयाँ पुस्ता राजनीतिमा आउनु पर्दछ, तर सभ्य समाज निर्माणका लागि, मुलुकको विकास र समृद्धिका लागि, अराजकताका लागि होइन, अनुशासनहीनताका लागि होइन, समाजमा अपसंस्कृति निर्माण गर्नका लागि होइन, नेपालका मौलिक सांस्कृतिक परम्परामाथि घात पुर्याउनका लागि होइन। वास्तवमा भन्नुहुन्छ भने जनता र राष्ट्रलाई नयाँ समृद्धिको यात्रातर्फ डोर्याउनका लागि, भूमिका खेल्नका लागि नयाँ पुस्ता राजनीतिमा आउनु पर्दछ। हो, नेकपा एमाले यस्तो पार्टी हो जसले समाजका हरेक क्षेत्रका आकांक्षाहरूको नेतृत्व गर्ने गर्दछ। यो मुलुकमा जति पनि समस्याहरू भए ती समस्याहरूको समाधान गर्ने, अगुवाई गर्ने पार्टी कुन हो भनेर भन्दाखेरि नेकपा एमाले पार्टी हो भन्ने कुराको सच्चाइलाई बुझ्न सक्नुपर्दछ। म तपाईँलाई भन्न चाहन्छु, यो मुलुकमा कमैया कमबरी हबिया प्रथा, बाँडा प्रथा थियो, त्यो प्रथा अन्त्य गर्ने कुराको नेतृत्व कसले गर्यो? नेकपा एमाले पार्टीले। यो मुलुकमा महिलाहरूलाई सशक्तिकरण गर्ने कामको नेतृत्व कसले गर्यो? 33% महिला सहभागिताको सुनिश्चितता गर्ने अभियानको नेतृत्व कसले गर्यो? नेकपा एमाले पार्टीले गर्यो। यो मुलुकमा पहिलो महिला राष्ट्रपति बनाउने कामको नेतृत्व कसले गर्यो? नेकपा एमाले गर्यो। यो मुलुकमा पहिलो सभामुख बनाउने कामको नेतृत्व कसले गर्यो? नेकपाले गर्यो। यो मुलुकमा पहिलो प्रधान न्यायाधीश बनाउने कामको नेतृत्व कसले गर्यो? केपी ओली नेतृत्वको सरकारले गर्यो। यो मुलुकमा पहिलो महिला मुख्य सचिव बनाउने कामको नेतृत्व कसले गर्यो? नेकपा एमालेको नेतृत्वको सरकारले गर्यो। भन्दाखेरि समाजलाई बदल्ने हामी, समाज परिवर्तनका सपनाको व्यापार गर्ने अर्को कुनै हुन सक्दछ? र म तपाईँलाई बताउन चाहन्छु, यो मुलुकमा छुवाछुत मुक्त राष्ट्रको घोषणा गर्ने कामको नेतृत्व कसले गर्यो? नेकपा एमाले गर्यो। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, समाजको परिवर्तनको नेता पार्टी कुनै हो भने त्यो नेकपा एमाले हो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ र भविष्यमा नेपाली जनताका समस्यालाई सामना गरेर नेपाललाई समृद्ध बनाउने सामर्थ्य कसैले राख्दछ भने त्यो नेकपा एमाले पार्टीले राख्दछ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नुपर्दछ। त्यो सच्चाइको आधारमा हामी अगाडि बढ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, अहिले हामी मुलुकलाई राजनीतिक स्थायित्व निर्माण गर्ने उद्देश्यका साथ नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार चलाइरहेका छौँ। हामीले भनेका छौँ, हाम्रो यो सहकार्य 84 सम्मका लागि मात्रै हो। 84को चुनावमा एमाले पनि एक्लै चुनाव लड्दछ, काङ्ग्रेस पनि एक्लै चुनाव लड्दछ। दुवै पार्टीले सार्वजनिक रूपमा घोषणा गरेका छौँ। र म भन्न चाहन्छु, नेकपा एमालेसँग प्रतिस्पर्धा गर्नका लागि अर्को कोही आउँछ भने पनि एक्लै चुनाव लड्ने आँट गरोस्। नीतिका आधारमा अगाडि बढ्न सक्नुपर्दछ। आफ्नो नीतिलाई सौदाबाजी गरिकन, गठबन्धन बनाइकन चुनाव लडेर विजेता बन्ने कुराले राष्ट्र बन्दो रहेनछ भन्ने कुरा पटक पटक अनुभव भइसकेको छ। त्यस अर्थमा देश बनाउने हो भने नीतिगत नेतृत्वको आवश्यकता पर्दछ। र म तपाईँहरूलाई भन्न चाहन्छु, दुनियाँका विकसित देशहरूमा हेर्ने हो भने तीनवटा कुरा सुनिश्चित भयो भने देश बनेको दृष्टान्त हामी पाउने गर्दछौँ। Visionary leadership, strong political party, political stability, अर्थात् दूरदर्शी नेतृत्व, बलियो राजनीतिक दल, राजनीतिक स्थायित्व भयो भने देश बन्न सुरु गर्दछ। आज हाम्रो मुलुकमा सबभन्दा दूरदर्शी नेतृत्व को छ राजनीतिक दलहरूमा? हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली। आज हेर्नुहोस् त, अमेरिका भ्रमणमा जाँदाखेरि एउटा युनिभर्सिटी होइन, दुई दुईटा युनिभर्सिटीहरूले, विश्वमा नाम चलेका युनिभर्सिटीहरूले केपी ओलीको प्रवचनको कार्यक्रम आयोजना गरेर उहाँलाई अतिथिका रूपमा आमन्त्रण गरेका छन्। जानुभएको थियो संयुक्त राष्ट्रको कार्यक्रममा, तर बौद्धिक समुदायले अमेरिकामा खोज्दछन् केपी ओली। तर हामी नेपालमा एउटा यस्तो जमात छ, केपी ओली भनेपछि घृणा गर्ने। देश बन्छ कसरी? अन्तर्राष्ट्रिय समुदायले केपी ओलीको विद्वत्तामा विमर्श गर्न चाहन्छ, तर नेपाली समाजमा एउटा जमात छ जसले केपी ओलीलाई कमजोर पार्न सक्यो भने आफ्नो मुलुकको स्वर्ग फिर्ता आउँछ भन्ने प्रकारको मान्यताका आधारमा निरन्तर ओलीमाथि प्रहार गर्ने कामलाई आफ्नो राजनीति ठान्ने गर्दछ। विचारको आधारमा बहस होइन, योजनाको आधारमा बहस होइन, कामका आधारमा प्रतिस्पर्धा होइन। एक प्रकारले भन्यो भने कसैलाई अगाडि बढ्नबाट रोकेर आफू सफल भइन्छ भन्ने जुन दृष्टिकोण बनाउन खोजिएको छ राजनीतिमा, त्यो दृष्टिकोण नै हाम्रो समाजको अविकासको कारण हो भन्ने कुरालाई बुझ्नु पर्दछ। आज नेकपा एमाले सङ्गठनात्मक सुदृढ कुनै पार्टी छैन। देश बनाउने हो भने यही पार्टीले बनाउँदछ। र म भन्न चाहन्छु, माओवादीमा रहेका साथीहरू, एकीकृत समाजवादीमा रहेका साथीहरू, तपाईँहरू साँच्चै समाजवाद ल्याउन चाहनुहुन्छ भने तपाईँले साथ दिएको पार्टीको नेतृत्वमा समाजवाद आउनेवाला छैन। समाजवाद ल्याउनका लागि नीतिका आधारमा राज्यको नेतृत्व गर्ने क्षमता चाहिन्छ। राष्ट्रिय पार्टी बन्न नसकेको समाजवादीले समाजवादको नेतृत्व गर्ने सम्भव छैन। ओह्रालो लागेको माओवादी आन्दोलनले समाजवादको नेतृत्व गर्ने सम्भव छैन। यदि साँच्चै तपाईँहरू समाजवाद चाहनुहुन्छ भने आउनुहोस् नेकपा एमालेको झन्डामुनि। यही पार्टीले समाजवादी क्रान्तिको नेतृत्व गर्दछ, समाजवाद ल्याउँछ भन्ने कुरामा विश्वास गरेर नेकपा एमालेमा आउनका लागि म आह्वान गर्न चाहन्छु। अर्कोतिर युवाहरूलाई भन्न चाहन्छु, आफ्नो देश बनाउने आफैले हो। विदेशमा गएर पसिना बनाएर बगाएर आफ्नो देश बन्नेवाला छैन। हामी हाम्रो देश बनाउन चाहन्छौँ भने हाम्रै देशमा पसिना बगाउन सक्नुपर्दछ। देशमै पसिना बगायो भने मात्रै देश बन्न सक्दछ। जुन देशले प्रगति गरेका छन् ती देशको प्रगतिको इतिहास पढ्नुहोस्। केही केही मान्छेहरूले बनाउन खोजेपछि बनेको हो देश भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा हामी निराश हुने होइन, आशावादी बन्नुपर्दछ। नेकपा एमाले आशाको आन्दोलन हो, भविष्यको आन्दोलन हो। यो आन्दोलनलाई बलियो बनाउने काम गर्ने हो भने नेकपा एमालेको नेतृत्वमा हाम्रै जीवनकालमा समृद्ध नेपाल सम्भव छ, यो मुलुकको विकास र समृद्धि सम्भव छ भन्ने मान्यता र विश्वासका आधारमा युवा पङ्क्ति नेकपा एमालेमा आबद्ध हुनुपर्दछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र हामीले यो वर्ष 40 वर्ष मुनिका युवाहरूको शिखर सम्मेलन आयोजना गर्ने योजना बनाएका छौँ। राष्ट्र निर्माणमा युवाहरूलाई कसरी परिचालित गर्ने नेकपा एमाले योजना बनाएको छ र उनीहरूका ज्ञान, सिप, क्षमतालाई राष्ट्र निर्माणको लागि प्रयोग गर्ने अठोट र सङ्कल्पका साथ हामी युवाहरूको शिखर सम्मेलनका माध्यमबाट नयाँ समृद्ध राष्ट्र निर्माणको यात्रा अगाडि बढाउन चाहन्छौँ। त्यो यात्रामा सामेल हुनका लागि म युवा मित्रहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अन्त्यमा लुम्बिनी प्रदेश अन्तर्गतको यो तुलसीपुर महानगरपालिकाको दोस्रो अधिवेशन वास्तवमा भन्ने भने आफैमा लुम्बिनी प्रदेशका 4 उपमहानगरपालिका मध्ये दुईवटा उपमहानगरपालिका दाङ जिल्लामा छ। त्यसमध्येको एउटा उपमहानगरपालिका तुलसीपुर उपमहानगरपालिका। हिजो मात्रै घोराई उपमहानगरपालिकाले सर्वसम्मत रूपमा नेतृत्व चयन गरेको छ। म तुलसीपुरका कमरेडहरूलाई पनि भन्न चाहन्छु, हामी यो अधिवेशनका माध्यमबाट सर्वसम्मत रूपमा नेतृत्व चयन गरौँ र नेतृत्व चयन गर्दा यस्तो प्रकारको सङ्कल्प र उद्देश्यका साथ नेतृत्व चयन गरौँ जुन नेतृत्वले मिसन 84मा तुलसीपुर उपमहानगरपालिकालाई नमुना विजय प्रदान गर्ने काममा सफलता हासिल गरोस्। र म तपाईँलाई भन्न चाहन्छु, तुलसीपुर उपमहानगरपालिकाको नेतृत्व मात्रै होइन, बहुमत वडा मात्रै होइन, 19 वडामा सफलता हासिल गर्ने हिसाबले, एउटा नमुना परिणाम ल्याउने हिसाबले अब निर्वाचित हुने नेतृत्वले काम गर्नेछ र देशमै उदाहरणीय नमुना प्रदेशका रूपमा तुलसीपुर उपमहानगरपालिकालाई रूपान्तरित गर्नेछ भन्ने कुराको आशा र विश्वास म तपाईँहरूका बिचमा राख्न चाहन्छु। गर्दा के हुँदो रहेछ? तुलसीपुरको सेन्टर मावि सामुदायिक विद्यालयतर्फ देशकै नमुना मावि बन्यो। म त्यहाँको नेतृत्वलाई बधाई भन्न चाहन्छु। तुलसीपुर उपमहानगरपालिकाले सञ्चालन गरेको मेट्रो कलेज प्राविधिक शिक्षातर्फ देशकै नमुना मेट्रो कलेज बन्न पुग्यो। म बधाई भन्न चाहन्छु साथीहरूलाई। वास्तवमा सङ्कल्प गर्यो भने, अठोट गर्यो भने हुँदो रहेछ भन्ने कुरा तपाईँहरूले आफैले आफ्नो प्रयासद्वारा, मेहनतद्वारा पुष्टि गर्नुभएको छ। भविष्यमा अझ धेरै राम्रा कामहरू गर्ने सङ्कल्प गरौँ, अठोट गरौँ। असम्भव भन्ने कुरा केही पनि छैन। हरेक चुनौतीलाई सामना गर्न सकिन्छ, असम्भवलाई सम्भव बनाउन सकिन्छ। त्यो यात्राको नेतृत्व अब तपाईँहरूले गर्नुपर्दछ। त्यो हिसाबले अगाडि बढ्नुहुनेछ भन्ने विश्वास र अपेक्षाका साथ यो अधिवेशनको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद। लाल सलाम।